गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा विभिन्न अतिथिसँग कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज पनि हामी नेपाली काङ्ग्रेस पर्साको अधिवेशनका विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज कुराकानीका लागि हामीले निम्ताएका छौँ अहिले नेपाल पत्रकार महासंघका सचिव हुनुहुन्छ दिपेन्द्र चौहान। उहाँलाई हामीले आज निम्ताएका छौँ। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद दीपकजी।
यही 15 गते नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन पर्सामा हुँदैछ र यहाँको पनि
हजुर, 15 होइन 16 गते जिल्लाको निर्वाचन हो, 14 गते नगरको निर्वाचन हो।
यहाँ पनि आकांक्षी हुनुहुन्छ भन्ने चर्चा परिचर्चा छ, के छ? यहाँ आकांक्षी हो तपाईँ? आकांक्षी हो?
हो, नगर सभापतिको चुनावमा म उम्मेदवारी दिँदैछु।
नेपाली काङ्ग्रेस नगर सभापतिको पदमा यहाँको उम्मेदवारी किन?
अब हेर्नुहोस्, अब उम्मेदवारी किन भन्दा पनि के छ भन्दाखेरि अब म सुरुदेखिको काङ्ग्रेसी मान्छे होइन, पत्रकारिताको सँगसँगै चाहिने प्रेस युनियनसँग मेरो लामो समयदेखिको आबद्धता र पत्रकार प्रेस युनियनका साथीहरू चाहिने देशभरिबाट सैकडौँ सङ्ख्यामा चाहिँ महाधिवेशन प्रतिनिधि निर्वाचित हुनुभयो।
हजुर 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 हजुर।
कोही कोही केन्द्रीय सदस्य पनि भए, कोही कोही जिल्लाका सचिव पनि भए। र अब हामीले मोटामोटी अब चाहिँ तपाईँको 30 वर्ष जति पत्रकारिता गरियो दीपकजी होइन। अब नेवी सङ्घ र तरुण दलको कारखाना जुन छ, कार्यकर्ता उत्पादन गर्ने, नेता उत्पादन गर्ने जुन फ्याक्ट्री जुन छ त्यो कोल्याप्स जस्तै देखिराख्नु भएकै छ। अनि त्यो सरसल्लाह भयो कि जो जहाँ जे योग्य छ त्यो चाहिँ आफ्नो किसिमले चाहिँ पार्टीभित्र प्रवेश गरेर पार्टीलाई चाहिँ उँभो लगाउनु पर्यो। पार्टी ब्याकफुटमा छ र अझ पर्सा जिल्लाको सन्दर्भमा गर्नुहुन्छ भन्दाखेरि लजास्पद स्थिति हामीले बेहोर्नु पर्यो। गत इलेक्सनमा महानगर हार्यौँ, चारटै संसदीय क्षेत्र हार्यौँ होइन।
पर्सा जिल्ला त नेपाली काङ्ग्रेसको गढ थियो पहिला,
अधिक गढ थियो त अब हेर्नु भएन आज के छ स्थिति। अब गढ पुरानो टाइममा अब मेरो बाबु दादाले घिउ खान्थ्यो, अब अहिले आएर हात छौँ भनेर हुन्छ। गढ थियो कुनै बेलामा, आज के छ त है। अब त्यो पार्टीले पुनर्जीवन, पार्टीलाई पुनर्जीवन दिनको निम्ति, कार्यकर्ताको मनोबल बढाउनको निम्ति, आत्मसम्मान र स्वाभिमानलाई चाहिँ तपाईँको उकास्नको निम्ति हो मेरो उम्मेदवारी।
आज त सबै गुमाइसकेको अवस्था छ। यहाँले महानगरमा कस्तो व्यथिति देख्नु भएको छ त? नेपाली काङ्ग्रेसमा के छ त्यस्तो सुधार गर्नुपर्ने, के देख्नु भएको छ?
ल, व्यथितिको त म कुरा के भनौँ होइन, तर काङ्ग्रेसको चाहिँ तपाईँको नगर कार्य समिति 5 वर्ष जुन चल्यो त्यो त झोलैमा चल्यो नि। कहीँ यसको कार्यालय देख्नु भएछ? कुनै ब्याङ्क खाता छ? केही छ? आर्थिक पारदर्शिता केही छ? केही पनि छैन नि। अर्को कुरा के छ भन्दाखेरि नगरभित्र चाहिने ग्रामीण सेक्टरका चाहिने जुन काम गराउन आएका जुन मान्छेहरू छन् ती नेताको खोज्दै खोज्दै उनीहरू घर जाने, उनीहरूको चाहिने त्यो उसमा घन्टौँ बस्ने, धेरै दुनियाँ समस्याहरूसँग जुधिरहेका छन् नि त कार्यकर्ता। दुनियाँभरको चाहिने झुटा मुद्दामा फसाउने, यो गर्ने त्यो गर्ने विपक्षीहरूले, यी सब कुराहरूमा मालपोत कार्यालयमा जाँदाखेरि त्यही झन्झट, नापीमा जाँदाखेरि त्यही झन्झट, यी सब कुराहरू त बेहोरिरहेका छन् नि। दुःख छ आम के अरे हाम्रो कार्यकर्ताहरूलाई। त्यस कारणले त्यतिभन्दा पनि व्यवस्थित गर्नुपर्ने स्थिति छ के, त्यो त्यसैको निम्ति हो दिपकजी।
भन्नाले यहाँ सभापतिमा आएपछि महानगर सभापतिमा आउनुभयो भने यहाँले त्यो सबैलाई व्यवस्थित गर्ने योजना बनाउनु भएको छ।
बिल्कुलै सङ्गठनको सञ्चालनको दरम्यानमा यहाँलाई थाहै छ, मेरो आफ्नो लामो जुन 30 वर्ष यात्रा जुन छ, जिल्लाको सभापतिदेखि लिएर अब केन्द्रको सचिवसम्म म चाहिँ निर्वाचित प्रदेश अध्यक्ष, जब 2 नम्बर प्रदेशको अध्यक्ष भए नेपाल पत्रकार महासङ्घको, त्यो बेलामा चाहिँ एउटा मात्रै जिल्लामा चाहिँ प्रेस युनियन जितेको थियो। म प्रदेश अध्यक्ष भएर आइसकेपछि आज 4वटा ठाउँमा चाहिँ हाम्रो प्रेस युनियनका साथीहरू सभापति भएर बसिरहेका छन्, हो कि होइन? त्यो त देखिएको कुरा हो नि त है।
हजुर
त्यसकारणले सङ्गठन निर्माणको भूमिकामा महत्त्वपूर्ण योगदान म दिन सक्छु। र फेरि अर्को कुरा के छ भने दिपकजी, जो जो पदको आकाङ्क्षीहरू छन्, इच्छुकहरू छन् नि, ती सबै साथीहरू चाहिँ के किन बन्नु पर्यो सभापति भन्नुहुन्छ भन्दाखेरि कसैलाई वार्ड अध्यक्षको चाहियो टिकट, कसैलाई स्थानीय उसमा चाहियो टिकट, विधायकको टिकट, कसैलाई चाहिँ के टिकट है।
हजुर हजुर हजुर।
तर मेरो कुरो के छ भन्दाखेरि म सभापति भइसकेपछि मलाई कुनै पनि पदको निर्वाचन लड्नु छैन। पार्टीले जसलाई जसलाई टिकट दिन्छ त्यसलाई चाहिँ जिताउने मेरो मुख्य अभिभारा हुनेछ। त्यसको निम्ति पनि हो मेरो उम्मेदवारी।
भन्नाले यहाँले कुनै पनि तहको निर्वाचनमा अन्य निर्वाचनहरूमा उम्मेदवारी दिनुहुन्न, त्यो घोषणा अहिले गर्नुहुन्छ?
बिल्कुल बिल्कुल, त्यो त मैले पहिले 3-4 महिना पहिले गरिसकेको छु। यहाँ केही साथीभाइहरू छन् हाम्रै बिचमा, अब समाजमा बसिया छ भने इष्टमित्रहरू र सँगसँगै चाहिँ दुई चारजना दुश्मनहरू त भइ नै हाल्छन् नि। अब केही त्यस्ता अब चाहिँ मेरो उन्नति प्रगति मन नपराउने मान्छेहरूको एउटा जत्था छ, त्यो सारा त्यो के भन्छ नि त्यो छाडा टाइपको मान्छेहरूको, तिनीहरूको चाहिँ तिनीहरूले नै चाहिँ यो सब कुराको चाहिँ रुमर सुमर फैलाएर चाहिँ ए आज नगर सभापति बनाइदिनु भयो, भोलि विधायकको लागि दावा गर्छ, भोलि मेयरको लागि दावा गर्छ भनेर।
होइन, योग्यता भयो भने त बिस्तारै माथि जानै पर्छ नि, योग्यतावान त जान्छन् नै, त्यसमा त कुनै प्रश्नै भएन।
अनि ए बाबा, त्यो त ठिक कुरा हो कि, तर मेरो एउटा आफ्नो आफ्नो सबै मान्छेको एउटा प्रिन्सिपल हुन्छ नि दिपकजी, जस्तै लक्ष्य हुन्छ कि हुँदैन।
हजुर हजुर।
जस्तै पार्टीको जिम्मेवारी मेरो हातमा आयो भने म आफै चुनाव लडेर चाहिँ आफै जित्नेतिर लाग्ने भन्दा पनि जो जो म त के भन्छु भन्दाखेरि सङ्गठनको जसले जसले जिम्मा लिन्छ नि ती सबै साथीहरू चाहिँ त्यो आफू चाहिँ नलडेर बाँकी पार्टीका चाहिँ साथीहरूलाई जिताउनुपर्छ भन्ने मेरो आफ्नो यो निजी विचार हो। अब यस्तै सबैले गर्नुपर्छ भन्ने जरुरी थोरै छ, कतिपय ठाउँमा मान्छेहरू त लडिरहेका छ। तर मैले चाहिँ सङ्गठनको अभिभावक भएपछि सङ्गठनलाई चाहिँ जिताउनको निम्ति चाहिँ लाग्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
हुन त यहाँले भनिसक्नुभयो अघि नेपाल पत्रकार महासङ्घको 2 नम्बर प्रदेश अध्यक्ष रहेर महासङ्घलाई राम्रो नतिजा पनि दिनुभयो, यहाँले युनियनका 4वटा जिल्लामा जिताएको कुरा गर्नुभयो र यहाँ आएपछि पक्कै पनि स्थानीय तहमा पनि सुधार होला त्यसमा। तर यहाँले भन्नुभयो नि आपसमा तालमेल छैन, नेपाली काङ्ग्रेसमा साँच्चीकै बिचमा गुट उपगुटको कुराहरू आउँछन्, कस्तो छ स्थिति?
अब गुट उपगुट बिना पनि कुनै राजनीतिक दल देख्नुभएछ यहाँले संसारमा? गुट उपगुट त चाहिन्छ नै जीवन त एउटा पार्टीभित्र होइन, नत्र त डिक्टेटरसिप भइहाल्यो नि। गुट उपगुटलाई म खराब भन्दिनँ, तर त्यो आपसी प्रतिस्पर्धा जुन हो नि त्यो उन्नतिको निम्ति हुनुपर्छ। उन्नतिको निम्ति चाहिने प्रतिस्पर्धा हुनुपर्छ, न कि व्यक्तिगत रूपमा सिद्ध्याउने खालको।
मेरो प्रश्न कहाँनिर भने दाइ हेर्नुहोस्, मेरो प्रश्न कहाँनिर भने चुनाव सम्पन्न भएपछि उम्मेदवारहरूले नै आफ्नै पार्टीको फलानु गुटको कारण मैले हार बेहोर्नु पर्यो, घात भयो, प्रतिघात भयो भन्ने जस्ता कुरा बढी आउने गरेकाले मैले त्यो अर्थमा भनेको हो।
हजुर,
किनकि पार्टीको समग्र हितमा त सबै जुन गुटको भए पनि लाग्नुपर्ने अवस्था हो नि त।
त्यो त हो कि, तर अब त्यस्ता खालका चाहिँ अन्तर्घातीहरू जुन छन् नि, दण्डहीनताको स्थिति बढेको छ नेपाली कङ्ग्रेस पर्सामा, यो कुरालाई चाहिँ म स्वीकार गर्छु है।
हजुर।
तर त्यो दण्डहीनताको जुन स्थिति बढेको छ नि, त्यो चाहिँ तपाईँको मियो बलियो नभएको हो के, सङ्गठनको प्रमुख बलियो नभएकोले त्यस्ता खालका चाहिँ उदण्डताहरू हुन्छन्। म जितिसकेपछि एउटा स्पेसल स्क्वाड हुन्छ, जसले चाहिँ त्यो नेता र कार्यकर्ताहरू जुन छन् जय नेपाल भनेर हिँड्ने, तर अब भोट चाहिँ गएर मसालमा हाल्ने, यता उता गर्ने, ती सबको निगरानी गरेर टु then and there तिनीहरूलाई चाहिँ कारवाही गर्ने चाहिँ सिफारिस गर्ने एउटा म संयन्त्र निर्माण गर्छु।
बुझ्नुभयो?
हजुर हजुर।
नेताहरूलाई चाहिँ म आफ्नो कुरालाई चाहिँ कन्भिन्स गराउँछु र योग्य मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ दिनेमा चाहिँ कुनै किसिमको कुन उ गर्नेवाला छैन र कुनै पनि निर्णय म अल्पमत र बहुमतको आधारमा गर्दिनँ, सर्वसम्मतको आधारमा चाहिँ सङ्गठनलाई लिएर हिँड्ने मेरो अहिलेसम्म जुन परिपाटी छ त्यही गर्नेछु म।
यहाँले अघि भन्नुभयो कि पार्टीको कार्यालय थिएन, हुन त जिल्लाकै कार्यालय नभएको अवस्था थियो, यसपालि मात्र जिल्लाको कार्यालय अब कार्यालयबाट सुरु भएको भन्ने कुरा हिजो मात्र हामीले पार्टीको जिल्ला सभापतिबाट सुन्यौँ। अब यहाँ आउनुभयो भने नगरको पनि पार्टी कार्यालय स्थापना गर्नुहुन्छ?
बिल्कुल स्थापना गर्छु। त्यहाँ गएर किन हल्ला गर्ने, त्यो बेकारमा त्यो पुल पारी गएर चाहिँ त्यो साथीहरूको चाहिँ त्यो आपसमा नगरको एउटा आफ्नो छुट्टै ऊ हुन्छ, एउटा छुट्टै स्टेटस छ, नगरको आफ्नो कार्यक्रमहरू हुन्छन्, ती सबै नेताहरूको सल्लाहले अभिभावकीय भूमिकामा जो जो हुनुहुन्छ जिल्लाको नेताहरू ती सबैको सरसल्लाहले चाहिँ त्यो गर्ने कामहरू हुन् र ती सबै कामहरू हुन्छन्।
यहाँले अघि नै भनिसकेको कुरा फेरि एकचोटि म दोहोऱ्याउन चाहेँ। पर्सा जिल्लामा पहिलादेखि नै पार्टी एकदम बलियो हो, अहिले पनि बलियै छ, कमजोर केही पनि होइन। आन्तरिक मतभेद र सहमति सहकार्य नहुँदाखेरि हो भन्ने नेताहरूबाट भनाइ सुनिन्छ नेपाली काङ्ग्रेसको। तपाईँलाई चाहिँ के लाग्छ?
बिल्कुल पार्टी बलियो छ, यसमा कुनै दुईमत थोरै न छ। सिट हामीले नहारे हो, हामीले चाहिँ सिट चाहिँ हामीले चाहिँ गुमाएका छौँ, आपसी द्वन्द्वको कारणले गुमाएको छौँ, अन्तर्घातको कारणले गुमाएको छौँ, अहङ्कारको कारणले गुमाएको छौँ। नेताहरूमा केही केहीमा चाहिँ अत्यधिक अहङ्कार छ, त्यो अहङ्कारको नतिजाको कारणले पनि चाहिँ हामीले चाहिँ सिटहरू गुमाएका छौँ, नगुमाएको थोरै हो। एक्चुअलमा चाहिँ भन्नुहुन्छ भने पर्सा जिल्ला चाहिँ काङ्ग्रेसको गढ यत्तिकै भनेको होइन नि, तर त्यो गढलाई चाहिँ अब त्यो भत्काउँदै भत्काउँदै लगेर अब यस्तो न चाहिँ गरिदिए नेताहरू आपसी कलह र द्वन्द्वको कारणले कि आज चारवटै सांसद चाहिँ हामीले गुमाइदियौँ, 8वटा विधायकमा 6वटा विधायक हामीले गुमाइदियौँ। ती दुईजना विधायकहरू पनि जुन जित्नुभएको छ त्यो आफ्नो पर्सनल व्यक्तित्वको आधारमा, आफ्नो यताउतिको आधारमा चाहिँ जित्नुभएको छ। महानगर जस्तो चाहिँ त्यो इन्स्टिट्युसन हामीले गुमाइदियौँ। त्यो सब आन्तरिक द्वन्द्व व्यवस्थापन कमी कमजोरीको कारणले हो। यो कुरालाई चाहिँ स्वीकार्नमा मलाई कुनै हिचकिचाहट कुनै पनि किन्तु परन्तु छैन।
हुन पनि विगतका निर्वाचनहरूलाई हेर्ने हो भने कहीँबाट नभए पनि यहाँ पर्साबाट नै कृष्णप्रसाद भट्टराईले जितेको इतिहास पनि छ। त्यसले पनि देखाउँछ कि जहाँबाट जो उम्मेदवार भए पनि नेपाली काङ्ग्रेसले जसरी पनि जित्ने अवस्था थियो विगतमा। र पछिल्लो निर्वाचनमा यहाँले भनेको जस्तै जम्मा दुईटा प्रदेश सभा सदस्यमा चित्त बुझाउनु परेको अवस्था छ। र अब स्थानीय तहको निर्वाचन पनि नजिकिँदैछ। निर्वाचनको मुखमा यो अधिवेशनहरू भइरहँदा यसले निर्वाचनलाई असर पार्ला कि नपार्ला?
हेर्नुहोस्, यो आफ्नो पार्टीको आन्तरिक जीवनको निर्वाचन हो, यसले खासै केही जो जिते पनि यसमा पार्टीको आन्तरिक निर्वाचनमा जो जिते पनि काङ्ग्रेसै जित्ने हो, कुनै फोरम फारमवालाहरू त आएर जित्ने होइन नि, होइन? त्यस कारणले चाहिँ त्यो सर्वसम्मत चाहिँ उम्मेदवारी चयन होस् भनेर चाहिँ हाम्रा नेताजीहरूले चाहिँ प्रयास गर्नुभएको थियो।
हजुर हजुर।
अब त्यो किसिमको चाहिँ कुराहरू रहेन। अब निर्वाचनमा चाहिँ आउने मान्छेलाई तपाईँले चाहिँ त्यो आफूलाई प्रजातन्त्रवादी पार्टी भनिसकेपछि निर्वाचन लड्ने मान्छेलाई चाहिँ तिमी नलड तिमी नलड भन्न त मिलेन, होइन? त्यस कारणले जो जिते पनि काङ्ग्रेसै जित्ने हुन्। तसर्थ अब त्यो निर्वाचन पद्धति एउटा हो, अब सिस्टम हो, त्यो सिस्टम अन्तर्गत हुन्छ। फेरि काङ्ग्रेस एक टिका भएर निर्वाचनमा होमिन्छ, त्यसमा के छ र?
सकभर सहमतिमा गर्ने भन्ने कुरा थियो, सहमतिको अवस्था टरिसक्यो।
हजुर, मोटामोटी।
अब निर्वाचनै हुने अवस्था लगभग पक्का पक्की भएको छ।
हो, अहिलेसम्मको स्थिति हेर्दा।
अनि निर्वाचन हुँदा चाहिँ यहाँ जुन उम्मेदवारी भन्नुभएको छ महानगर सभापतिमा, महानगर सभापतिमा कतिजना आकाङ्क्षी देखिएको छ अहिलेसम्म?
हजुर हजुर। अब भोलि उम्मेदवारी दर्ता भइसकेपछि मात्र थाहा हुने कुरा हो यो, होइन? अब दिनदिनै यहाँ खल्तीबाट उम्मेदवार निकाल्ने कुराहरू भइरहेका छ है, कोही के कोही के भन्ने किसिमको। त्यस कारण एकिन साथ फलाना नै लड्छ भन्ने कुरा चाहिँ भन्न पनि गाह्रो छ दिपकजी। तर मेरो चाहिँ उम्मेदवारी सुनिश्चित छ, किनभने म स्वयं तपाईँसँग कुरा गर्दैछु नि, होइन?
हजुर हजुर हजुर।
हजुर
अबको दिनमा आउने निर्वाचनमा यहाँले उम्मेदवारी दिनुहुन्छ, हाम्रो शुभकामना पनि छ, यहाँ निर्वाचित हुनुहोस्।
हजुर।
र महानगरमा विभिन्न खाले व्यथितिहरू यहाँले भन्नुभयो। महानगरपालिकामा आउने सेवाग्राहीले पाउने गरेका दुःख झन्झटहरूलाई यहाँको पार्टीका नेताहरूले सम्बोधन गर्न, आवाज उठाउन, सहयोग गर्न नसकेको अवस्था यहाँले भन्नुभयो। र बेला बेलामा नेपाली काङ्ग्रेसले नगरपालिकामा कहिलेकाहीँ विरोधहरू गरेको, ज्ञापन पत्र बुझाएका कुराहरू त सुन्न पाइन्छ, तर वास्तविक जनताहरूको मर्म चाहिँ बुझ्न सकेको अवस्था छैन। यहाँ आउनुभयो भने चाहिँ कसरी लानुहुन्छ?
त्यही त मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, दुनियाँ यावत व्यथितिहरू छन् होइन। अब एकैचोटि त्यसलाई सबैलाई चाहिने त्यो के अरे शिक्षक राम्रो हुँदैमा सारा विद्यार्थीलाई चाहिँ फर्स्ट गराइदिन्छ भन्ने कुरा त छैन नि होइन। त्यस कारणले के छ भन्दाखेरि म आइसकेपछि क्रमशः यी सबै कुराहरूलाई चाहिँ सुधार गर्दै म लैजान्छु। झन्झट झमेलावाला काम चाहिँ नहोस्। हाकिम साहेबहरू जो जो आउनुहुन्छ नेपाल सरकारले पठाउँछ, उहाँहरूले जनताको सेवा गर्नको निम्ति पठाउँछ। राष्ट्र सेवक कर्मचारी साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्छु, यो हुने काम जुन छ त्यो त्यही दिन गरिदिनुहोस् होइन। यदि सकिँदैन भने जुन डेट दिनुहुन्छ त्यो डेटमा पक्कै गरिदिनुहोस् भन्ने किसिमको जुन एउटा व्यवहार छ त्यो यो लामो 30 वर्ष जुन पत्रकारिताको अनुभवको दरमियानमा मेरो साथीभाइहरू चाहिँ तपाईँको चाहिँ कतिजना त आइजी भएर रिटायर भइसके, कतिजना हुनेवाला छन् होइन, कतिपय साथीहरू उपसचिव सचिवहरू भइसके होइन, ठाउँमा चाहिँ को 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 मान्छेहरू छन् नि, ती सबै उन्नतिमा लाग्ने होइन, प्रगतिमा लाग्नको निम्ति ती सबै साथीभाइहरूको सहयोग चाहिँ म लिएर एक दिशा भएर अगाडि बढ्ने प्रयत्न गर्छु।
हजुर,
दीपकजी।
यहाँको योगदानको कुरा गर्नुभयो, यहाँले ठुलो योगदान पुर्याउनु भएको छ र आशा गरौँ यहाँको योगदानको कदर गर्दै पक्कै पनि मूल्याङ्कन गरिनेछ। हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नै पर्ने केही छ भने राख्न सक्नुहुन्छ।
होइन, एउटा कुरा नि अब दीपकजी के छ भन्दाखेरि मेरो उम्मेदवारीले अलिकति चर्चा पाएको जस्तो मैले महसुस गरेँ र कतिपय मान्छेहरूले के चाहिँ भन्न थाले भने अब पत्रकारहरू राजनीतिमा आयो भने अब राजनीति गर्नेहरू कहाँ जाने भन्ने टाइपको चाहिँ गुनासो मैले सुन्नु पर्यो। यो कुराहरू यो बिचमा आफ्नो यो निर्वाचनको प्रचार प्रसारको दरम्यानमा हिँड्दाखेरि कुराहरू सुने, मलाई बडा तकलिफ लाग्यो दीपकजी। मैले भने ए बाबा, कुनै तस्कर, ब्लेकिया, बिचौलिया, दलाल होइन, त्यो के अरे आर्थिक अपराधी, उद्योगपतिको नाउँमा आर्थिक अपराध गर्ने ठगहरू चाहिँ आउँदाखेरि रेड कार्पेट चाहिँ तपाईँहरूले ओछ्याउनुहुन्छ। डाक्टर, इन्जिनियर, पत्रकार, शिक्षकहरूबाट आयो भने तपाईँहरूले बेरियर लगाउनुहुन्छ।
बौद्धिक वर्गलाई नरुचाइएको होला
कसरी माने बौद्धिक वर्गलाई चाहिँ नि त्यो कोही राजनीति गर्न आयो भने त्यसलाई चाहिँ हतोत्साहित गर्नुहुन्छ। यस्तो काम बन्द गर्नुहोस् न। पढे लेखेका युवाहरू, युथहरू यदि म पोलिटिक्स गर्न आउँछु भनेर भन्छन् भने welcome गर्नुपर्ने ठाउँमा उल्टै उनीहरूलाई निरुत्साहित गरिदिने, तिनीहरूको ठाउँमा चाहिँ आफ्नो किसिमको चाहिँ दलाल, ठग होइन, तस्करी गर्ने यस्ता यस्ताहरूलाई चाहिँ प्रोत्साहित गर्ने यो काम त हुनु भएन नि यार होइन भनेर चाहिँ हामी बेला बेलामा भन्छौँ। अब त्यो हाम्रो कुराको त्यति के सुनवाई होला।
भनेपछि यहाँको उम्मेदवारी चर्चामै रहन्छ कि साँच्चीकै उम्मेदवारी गरेरै छोड्नुहुन्छ?
बिल्कुल बिल्कुल, अब हेर्नुहोस्, परिणाम मेरो हातमा छैन, परिणाम के आउँछ त्यो मेरो हातमा छैन।
हजुर हजुर।
उम्मेदवारी चाहिँ मेरो स्वतन्त्र निर्णय हो आफ्नो है, कसैको दबाब प्रभावमा परेर चाहिँ मैले यो काम गरेको होइन होइन। मैले चाहिँ काठमाडौँमा अघि नै मैले यहाँलाई भने हाम्रो जिम्मेवार साथीहरूको एउटा डिसिजन थियो, जस अन्तर्गत देशभरि साथीहरू लड्नुभएछ, कतिजना जित्नुभएछ, कतिजना हार्नुभएछ। त्यसैको एउटा यो कडी हो। त्यस कारणले चाहिँ मेरो उम्मेदवारी कायम छ, रहन्छ, त्यसमा कुनै चिन्ता नमान्नु।
व्यस्त समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद। यहाँलाई पनि हार्दिक आभार, मेरो कुरा चाहिँ आम पब्लिकको बिचमा पुर्याइदिनु भएकोमा।
छुट्टिन्छु, हस्त, नमस्ते।
हस् हस्।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेस पर्सामा रहेको वीरगञ्ज महानगरको अधिवेशनमा उम्मेदवारी दिने तयारीमा रहनुभएका व्यक्तित्व दिपेन्द्र चौहान, जो नेपाल पत्रकार महासङ्घको वर्तमान सचिव समेत रहनुभएको छ। उहाँसँग रहेर हामीले महानगरमा उम्मेदवारी किन भनेर कुराकानी गरेका थियौँ। नेपाली काङ्ग्रेसको अधिवेशन, जिल्ला अधिवेशन, महानगर अधिवेशन र पालिका अधिवेशनहरू हुन गइरहेका छन्। निर्वाचनको मुखमा अधिवेशनहरू भइरहँदा पार्टीलाई कुनै खालको अप्ठ्यारो पर्छ, समस्या हुन्छ र नेपाल के अरे हुन्छ कि यिनै विषयमा पनि कुराकानी गर्यौँ। त्यस्तै गरी नेपाली काङ्ग्रेसको गढ मानिएको पर्सा जिल्लामा काङ्ग्रेसले गत निर्वाचनमा दुईवटा मात्र प्रदेश सभा सदस्यमा चित्त बुझाउनु परेको अवस्थाको बारेमा पनि कुराकानी गर्यौँ। यसरी नेपाली काङ्ग्रेसको अवस्था दयनीय किन हुन पुग्यो, यति कम बलियो पार्टी हुँदाहुँदै कमजोर कसरी भयो, यिनै विषयमा रहेर हामी कुराकानी गर्यौँ। र आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ, लगभग लगभग अन्त्यमा छौँ। प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।